हजुर सम्पूर्णमा नमस्कार एवं रात्रिकालीन अभिवादन। म हुँ रुवन थापा। हजुरहरूलाई विभिन्न शीर्षकमा आधारित विभिन्न कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि मैले हजुरहरूलाई कथा सुनाउने क्रममा बिपिन खनालज्यू लेख्नुभएको काली शीर्षकमा रहेको कथा हजुरमाझ वाचन गर्न गइरहेको छु। कृपया सबैले सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। र आज यस कथाको भाग 1। मन लाग्छ फोन गर्नु, तर पनि म आफ्नो मनलाई रोक्छु र मेरा औँलाहरू पनि बाध्य छन् उसको फोनभित्र रहेको फोन नम्बर थिच्न नपाउँदा। चाहन्छ मेरो मन उसैसँग बारम्बार बोलौँ, अझै थुप्रै थिए भन्नु उसलाई। प्राय सबै कुरा भनेर पनि केही न केही त बाँचिहाल्दो रहेछ आफूले मन पराएको मान्छेको लागि। सायद यो एउटा बहाना नै थियो, फेरि पनि उसको नजिक हुनको निम्ति। सायद यसलाई भनिन्छ माया। कुरा केही वर्ष अगाडिको हो। कामको सिलसिलामा म नेपालीहरूको सपनाको सहर राजधानी अर्थात् काठमाडौँ छिरेको थिएँ। सुन्न त सुनेको थिएँ धेरै राम्रो हुन्छ ठुलो सहरमा, तर मेरो विडम्बना भन्नु या मलाई लकले साथ दिएन भन्नु, कुरा उस्ता उस्तै हुन आउँछ। केही गर्छु केही बन्छु भनेर आएको मान्छे म हन्डर खानु सिवाय मैले केही खान सकिनँ। मलाई 4-5 महिना असाध्यै गाह्रो भयो काठमाडौँ सहरमा भौतारिएर बाँच्नु। जहाँ काम खोज्न गए पनि आफूले चिनेको या कुनै ठुलो मान्छेको सिफारिस लिएर आएका छौ भनेर मात्र सोध्ने। कस्तो लाचार थिएँ म। साँच्चै धेरै पढेर काम छैन नेपालमा भन्थे साथीहरू। त्यही कुरा झलझल्ती आइरहेका थिए मनसपटलमा। जब मेरा हातमा भएका ती सर्टिफिकेटको कुनै औचित्य नै देखिरहेको थिइनँ म। जेनतेन गुजारा चलिरहेको थियो, तर त्यो काठमाडौँको महँगीलाई ढाल्न मैले निकै मेहनतले गतिलो काम खोजी त्यही सहरमा टेक्नु पर्थ्यो। भगवानको घर देर हुन्छ अन्धेर हुँदैन भन्थे, त्यस्तै भयो। मैले अनलाइन मार्फत एउटा जब एप्लिकेसन भरेको थिएँ र त्यहाँबाट मलाई भोलि अफिस आउने निमन्त्रणा आएको थियो र सो कुराको जानकारी एनसेलको सिमले बताइरहेको थियो। यो मेरो जीवनकै पहिलो इन्टरभ्यू थियो र यो जब मलाई जसरी नि हासिल गर्नु थियो। मेरो साथमा भएका सर्टिफिकेट त काफी थिए मैले काम पाउनको लागि, तर मेरो आचरण देखाउनु जरुर थियो। मेरा शिक्षकहरूले दिएका ज्ञानको प्रयोग गर्नु थियो। नराम्रा कुरा त्यागेर विगतका कुरा सम्झेर रिस राग त्यागी विनम्र भएर म प्रस्तुत हुनु थियो भोलिको लागि। आमा बाबाले भनेका कुराहरू रातभरि दुगुरिरहेका थिए मेरो आँखा अगाडि, अनि म कसरी पो निदाउन सक्थेँ र। त्यति साह्रो निर्दयी बन्न सकिनँ म। यो काम पाएँ भने मैले धेरै कुरा हासिल गर्ने माध्यम खोल्ने थियो। साना साना सपनाहरू पुरा हुने सपनामा म खुल्ला आँखाले देखिरहेको थिएँ। वास्तवमा साना साना कुराले नै मान्छेलाई खुसी दिन्छ। त्यसैले त होला मैले काम नपाए पनि हौसला चाहिँ झन् भन्दा झन् बढिरहेको थियो मेरो मनभित्र। मलाई न त भोक नै लागेको थियो न त निन्द्रा नै। बस म बसेको थिएँ, किनकि म लाचार थिएँ समय ढिलो बितेको देख्दा। बिहान 8 बजे म बिउजिएँ, म झसङ्ग भएँ। राति राति त मेरा आँखा लागेछन्, मैले पत्तै पाइनँ। हत्तपत्त ओछ्यानबाट झरेर ब्रुस मन्जन मिलाई बेजोरसँग दाँतमा नचाउन थालेँ र हतार हतार बाथरुममा छिरी फ्रेस भएर रेडी भई आवश्यक कागजपत्र लिएर बाहिर निस्किहालेको थिएँ। फेरि याद आयो, अत्तर त हाल्न बिर्सेछु। फेरि भित्र आई अत्तर हालेर बाहिर रहेको मन्दिरमा ढोगी भगवान्लाई मनन गरी एक फेर आमा बाबा सम्झी र लागे म जागिर हासिल गर्नको निम्ति। जाँदै थिएँ म आफ्नो स्वरले अचानक मलाई कसैले ठक्कर दिएको जस्तो लाग्यो। म त्यही भुइँमा बजारिएँ। एकछिन त म अर्धचेत अवस्थामा पुगेँ क्यारे, केही थाहा नै भएन। जब आँखा खोली हेरेँ, आहा, कति निश्चल, कति राम्री, कालो बादल जस्तो केश अनि कोइलीको जस्तो बोली। मलाई ठक्कर दिने मानिस पनि त्यही थियो। मलाई ठक्कर दिने मानिस पनि त्यहीँ थियो। प्राय त मानिस ठक्कर दिएपछि भाग्छन्, तर त्यो मान्छे भागेको थिएन। सायद ऊभित्र मानवता छल्केको थियो, त्यसैले त ऊ भागेको थिएन म त्यहाँबाट। ऊ मेरो नजिक आएर सोध्यो, भाइ तपाईँलाई केही त भएको छैन नि? बिन्ती मलाई माफ गरिदिनु है, मैले जानी जानी ठोकेको होइन। यति भन्दा उसको मन र आँखा डराइरहेको अनुभव मैले गरिरहेको थिएँ। एक फेर मैले आफूले आफैलाई निहालेँ। टाउकोमा अलिकति चोट र मेरा खुट्टा काटिएको थियो। अझै निहाल्न खोज्दै थिएँ, तर फेरि पनि त्यही कोइलीको बोलीवालीको आवाज मेरो कानमा ठोकियो। मैले निहालेर देखेँ ऊ त्यस व्यक्तिलाई गाली गर्दै थिइन् र त्यो व्यक्ति कुनै ठुलो अपराध गरे जसरी शिर निहुराएर बसिरहेको थियो र केवल भनिरहेको थियो, सरी सरी, माफ गरिदिनुहोस्। सो घटनालाई नलम्बाई त्यस व्यक्तिलाई मैले जान आग्रह गरेँ र म कालीतर्फ लम्किएँ। मैले त्यस बेलादेखि नै उसलाई काली भनेर सम्बोधन गर्छु भनेर सोचिसकेको थिएँ। उसको त्यो बादल जस्तो केश, गहुँ गोरो अनुहार फेरि पनि देखेर म उसकै यादमा हराउन सकेको थिएँ। तर फेरि उसको त्यो आवाज ठोकियो मेरो कानमा, किन जानु दिनुभएको हजुरले उसलाई? यति भनेर ऊ पनि मेरो नजिक आउँदै थिइन्। यही थियो कालीसँगको मेरो पहिलो भेट। हस्त, आजको लागि यति नै राखेँ। बाँकी अंशहरू अन्य भागहरूमा पक्कै पनि प्रस्तुत गरिनेछु। यतिन्जेलसम्म कथा सुनेर साथ दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कथा सुनिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। हस्त, धन्यवाद।